पार्टी एकतामा आउने सम्भावनामा चाहिँ अब हाम्रो पार्टी भइहाल्यो। अनि एकीकृत समाजवादी पार्टी हैन, जसपा महेन्द्र राय यादवको, त्यसैगरी प्रेमबहादुर सिंहको एमालेबाट विद्रोह गर्नुभएको तपाईँलाई थाहा छँदैछ। राजु कार्की नेकपा समाजवादी, सुभाष काफ्ले यो जन समाजवादी, यी पार्टीहरूका बिचमा भएको छ। र अर्को अब भर्खरै फेरि यो चिरण श्रीको नेतृत्वमा विद्रोह नै भएछ, त्योसित नै कुराकानी भइ नै रहेछ।
दुईटा पार्टी फुटाउन सफल हुनुभएको छ तपाईँहरू।
होइन, बिल्कुल होइन, हामीले फुटाएको होइन, त्यहाँ उहाँहरूले विद्रोह गरेको हो। हामीले किन फुटाउँछौँ र? हामीले त लाख प्रयत्न गरेको त सबै सोलो डोलो ल्याउनका लागि हो नि। हामीले विप्लव सिंहको पार्टीलाई पनि सोलो डोलो ल्याउन प्रयत्न गरेको, धेरै प्रयत्न गरेको, अनि यता एकीकृत समाजवादीको पार्टीलाई पनि सोलो डोलो ल्याउने नै प्रयत्न गरेको, कुनै कसर हामीले बाँकी राखेका छैनौँ होइन। किनभने उहाँहरूको आफ्नो निर्णय चाहिँ अब निर्णायक हुन्छ नि त, हाम्रो प्रयत्नले पुगेन भनौँ न। अब हामी चाहिँ आज के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अब एकता ढिलो गर्नु हुँदैन। एकता ढिलो गरियो भने राष्ट्रिय राजनीतिमा हाम्रो पहल कदमी कमजोर हुन्छ, किनभने राष्ट्र झन् झन् अराजकतातिर, झन् झन् सङ्कटतिर गइरहेको छ। र फागुन 21 गते जुन सरकारले चुनावको घोषणा गरेको छ, यदि मिल्न सक्ने जतिलाई चाहिँ मिलाएर हामीले पहल कदमी लिएनौँ भने त्यो चुनाव पनि हुने सम्भावना छैन। त्यसकारण राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक, बाह्य सबै हिसाबले र जुन खालको चाहिँ फेरि जेनजीहरूको चाहिँ त्यो धेरै राम्रो स्पिरिटमा चाहिँ आन्दोलन भएको थियो नि, अहिले हाम्रो निरन्तर संवाद पनि भएको छ। अस्ति तपाईँहरूले थाहा पाउनुभयो होला, तपाईँहरू पनि त्यहाँ जानुभएको थियो होला। जेनजीले अस्ति प्रधानमन्त्रीले बोलाएको दल र जेनजी र सरकारको बिचमा भएको छलफल चाहिँ धेरै स्तरीय भयो अरे। जेनजीहरूले प्रष्ट शब्दमा के राखे अरे त भन्दाखेरि, यो हामीले व्यवस्थाका विरुद्ध गरेको होइन, यो सङ्घर्ष हामीले संविधानका विरुद्ध गरेको पनि होइन, हामीले संहिताका विरुद्ध गरेको पनि होइन। यो चाहिँ के हो त भन्दाखेरि भ्रष्टाचारका विरुद्ध सुशासन कायम गर्नका लागि अब 5 वर्षसम्म जनताले चाहिँ म्यान्डेट दिएका थिए, राम्रो काम गरेनन्, उनीहरूलाई सडकबाट जनताले फालिदिए होइन।